समय हाम्रो कार्यालयमा रहेका सम्पूर्ण भूमि लगतहरू ध्वस्त हुन पुगे, जसको कारण नेपाल सरकारसँग रहेका जग्गा प्रशासनसँग सम्बन्धित सम्पूर्ण भूमि लगतहरू जल्न पुगे। परिणामस्वरूप हामी नेपाल सरकार जग्गाविहीन, भूमि लगतविहीन हुन पुग्यो भने यहाँहरूले चाहिँ जग्गा प्रशासनसँग सम्बन्धित कामहरू गर्न, नक्सा प्रिन्ट गर्नको निम्ति, नक्सा किताकाट गर्नको निम्ति र त्यो आफ्नो सम्पत्तिलाई चाहिँ प्रयोग गरेर हामीले चाहिँ लोन राख्न पनि सक्छौँ। ती कामबाट चाहिँ वञ्चित हुन पुग्यौँ र हामी ठुलो समस्यामा पऱ्यौँ। र नेपाल सरकारले यो समस्यालाई चाहिँ मध्यनजर गरी 2068 सालमा यहाँ विशेष नापी कार्यालयको रूपमा चाहिँ स्थापना भयो। स्थापना भइसके पछाडि हामीले काम सुरुवात गऱ्यौँ र हाम्रो निर्देशिकामा रहेको केही कमी कमजोरीको कारण नक्सा भनेको चाहिँ अब अहिले हाम्रो जमिनमा भएका सम्पूर्ण चाहिँ डिटेलहरूलाई चाहिँ अपडेट गर्नुपर्नेमा हामीले 2040-42 सालको विरहमा आधारित रहेर चाहिँ हाम्रा भूमि लगतहरू पुनर्स्थापना गर्नुपर्ने कारणले त्यो पुनर्स्थापना कार्यक्रमलाई संशोधन गर्नु पर्यो र 2071 सालबाट चाहिँ हामीले नयाँ निर्देशिका अनुसार नाप नक्सा चाहिँ सुरुवात गऱ्यौँ। र नाप नक्सा सुरुवात भइसके पछाडि आजको दिनसम्म हामीले तत्कालीन अवस्थामा रहेका साबिकका 42वटा गाविस र हालको चाहिँ नयाँ संरचना अनुसार रहेका 61वटा नगर के अरे वडाहरू मध्येमा हामीले 53वटा गाविसको 53वटा वडाको सम्पूर्ण नाप नक्सा सम्पन्न गरिसकेका छौँ। र चालु आवमा हामीले छवटा वडाको चाहिँ नाप नक्सा चाहिँ सञ्चालनमा छौँ र असारको 15 गतिसम्ममा हामीले ती छवटा वडाको नाप नक्सा पनि सम्पन्न गर्नेछौँ। र यसरी हेर्दाखेरिमा हालसम्मको हाम्रो विशेष नापी कार्यालयबाट कार्य सम्पादन हेर्दा हामीले 61वटा वडामध्ये 69वटा वडाको नाप नक्सा चाहिँ सम्पन्न गरिसकेका छौँ। कतिपय वडाको चाहिँ जग्गाधनी श्रेष्ठता र नक्सा फिल्डबुकहरू सम्पूर्ण हामी मालपोत तथा नापी कार्यालयमा हस्तान्तरण पनि गरिसकेका छौँ। कतिमा चाहिँ पूर्जा वितरण गरिरहेका छौँ, कतिमा चाहिँ हामी पूर्जा वितरणको तयारीमा छौँ। यसरी सरसर्ती हेर्दाखेरिमा अर्घाखाँची जिल्लामा रहेका हालका 61वटा वडामध्ये 59वटा वडाको सम्पूर्ण नाप नक्सा चाहिँ हामी असार 15 गतिसम्म सम्पन्न गर्ने अवस्थामा छौँ। भने दुईवटा वडा भनेको हाम्रो भूमिका स्थान नगरपालिकाको वडा नम्बर 1 र यो दुईवटा वडा चाहिँ हामी नाप नक्सा गर्न बाँकी छ र यो पनि हामी आगामी मङ्सिर पुससम्ममा त्यो पनि सम्पन्न गर्ने अवस्थामा छौँ। अब यहाँहरूको बिचमा मैले अलिकति ध्यान दिनुपर्ने कुराहरू राख्न चाहन्छु, त्यसलाई चाहिँ ध्यानपूर्वक चाहिँ हजुरहरूले सुनिदिनु होला र त्योलाई कार्यान्वयन पनि गरिदिनु होला। यदि यहाँहरूले समयमा ध्यान दिइदिनु भएन भने भोलि हामी त काम गर्ने हो, यहाँहरू आउनुहुन्छ, जग्गा दर्ता गरिदिन्छौँ, पूर्जा बनाउँछौँ, दिन्छौँ। यदि यहाँहरू आइदिनु भएन भने अब हामी त कर्मचारी हो, कर्मचारी त काम गर्छौँ, हामी यहाँबाट त हिँड्छौँ। त्यसकारण दुःख त यहाँहरूले पाउनुहुन्छ। जग्गा नापजाँचको विषयमा यहाँहरूले तीनवटा क्षेत्रमा विशेष गरेर चाहिँ ध्यान दिनुपर्ने हुन्छ। दुईटा केसहरू भन्दाखेरिमा हामी जसरी सूचना प्रकाशन गर्छौँ, सूचना प्रकाशन गरिसके पछाडि फिल्डमा प्रवेश गर्छौँ। फिल्डमा प्रवेश गर्दाखेरिमा यहाँहरूले चाहिँ आफ्नो जग्गाको चाहिँ सिमानाहरू देखाउनु पर्ने हुन्छ। त्यो चरण त हामी पार गरिसकेका छौँ। त्यो बेलामा चाहिँ कतिपय यहाँ हुनुहुन्थ्यो होला, कति बाहिर हुनुहुन्थ्यो होला, कति सम्भव भयो, कतिलाई चाहिँ सिमाना देखाउन सम्भव भएन होला।
त्यस्तै चक्कर यहाँ परिगयो पुरा। अब के भन्छ
केही बिग्रेको छैन। सिमाना देखाउन चाहिँ जो जो सफल हुनुभयो उहाँहरूले चाहिँ नाप नक्सा गराउनु भयो।
होइन, लालमोहन
हामीले 7 दिने सूचना प्रकाशन गऱ्यौँ, त्यो बेलामा पनि ध्यान दिनुभयो कि दिनु भएन?
लालमोहनको पछाडि फोटो टाँसिएको छ, त्यो फोटो
यदि 7 दिने सूचनामा पनि जसले 7 दिने सूचनाको अर्थ के हुन्छ भन्दा हामीले सन्धिखर्क नगरपालिका वडा नम्बर 5 को यो क्षेत्रमा यो 3 पुस्ते रहेको, यति क्षेत्रफल रहेको हामीले यसरी चाहिँ नाप नक्सा गरेका छौँ।
विशाल पैसा आउन आँटेको होला त्यहाँ अहिले।
त्यसमा चाहिँ यहाँहरूको चाहिँ चित्त बुझेको छ। हामीले प्रकाशन गरेको चाहिँ विवरणहरू ठिक छन् भने जग्गा दर्ता गर्न आउनुहोला, त्यसमा चाहिँ केही समस्या छन् भने त्यसलाई चाहिँ सुधार गर्नको निम्ति निवेदन लिएर आउनुहोला भनेर हामीले 7 दिने सूचना वडा कार्यालयमा पनि दिएका हुन्छौँ, विभिन्न निकायहरूमा पनि दिएका हुन्छौँ। त्यसलाई चाहिँ यहाँहरूले कति ध्यान दिनुभयो, ध्यान दिनु भएन, जो जसले ध्यान दिनुभयो, जसले चाहिँ जग्गा दर्ता गर्न आउनुभयो, हामीले चाहिँ आज पूर्जा वितरण गर्न सफल भएका छौँ। जो जसले चाहिँ त्यतिखेर 7 दिने सूचनामा चाहिँ ध्यान दिनु भएन अथवा जग्गा दर्ता गर्न आउनु भएन, कतिपय बाहिर हुनुहुन्थ्यो होला, कति थाहा पाउनु भएन होला, अझै पनि बिग्रेको छैन। जो जो निवेदन लिएर जग्गा दर्ता गर्न आउनुभयो उहाँहरूको चाहिँ हामीले जग्गा दर्ता गऱ्यौँ, प्रमाण पूर्जा पनि तयार गरेर आज वितरण गर्दैछौँ। अब यहाँहरूसँग चाहिँ एउटा मात्रै अप्सन रहेको छ। दुई पटक जतिखेर हामीले सिमाना देखाउने कुरा नाप नक्सा गर्ने बेलामा र अर्को 7 दिने सूचना प्रकाशन गरेर जग्गा दर्ता गर्ने बेलामा ध्यान दिनु पर्थ्यो। जतिले ध्यान दियौँ पूर्जा बन्यो, जसले ध्यान पुर्याउन सकेनौँ अथवा समय भएन अथवा थाहा पाएनौँ, अझै पनि बिग्रेको छैन। यहाँहरूले के गर्न सक्नुहुन्छ भने हामीले आज पूर्जा वितरण गऱ्यौँ, पूर्जा वितरण गरिसके पछाडि हामीसँग चाहिँ अब जग्गा नाप जाँच ऐन अनुसार 120 दिन बाँकी रहेको छ। यो 120 दिनमा यहाँहरूले चाहिँ भरपुर यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। 120 दिन भनेर 120 दिनसम्म नबसिदिनु होला। हाम्रो जग्गा नाप जाँच ऐन अनुसार पहिलो 60 दिन, 120 दिनमा पनि पहिलो 60 दिनमा चाहिँ यहाँहरूबाट चाहिँ हामीले चाहिँ निवेदनहरू लिन्छौँ। यो 60 दिनभित्र यहाँहरूले गर्नुपर्ने कुरामा जसले आज जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्नुभयो त्यो पनि हेरिदिनु होला। ए मैले त पूर्जा पाएँ अब त ढुक्क भयो भने त्यो पनि नहेरिदिनु, के अरे नमान्नु होला। यहाँहरूले के गर्नु होला भने आफूले पूर्जा प्राप्त गरिसके पछाडि मेरो पूर्जामा केही त्रुटि छ कि होइन, यहाँहरूको तिन पुस्ते पनि फरक परेको हुनसक्छ, नागरिकता नम्बरहरू फरक परेको हुनसक्छ, यहाँहरूको चाहिँ साबिकको पूर्जा र योसँग चाहिँ भिडाइदिनु होला। भिडाउँदाखेरिमा हिजोको चाहिँ भएका चाहिँ सम्पूर्ण चाहिँ किताबहरू यहाँहरूको चाहिँ अहिले चाहिँ प्राप्त गरेको नयाँ पूर्जामा आएको छ कि छैन त्यो पनि हुनसक्छ। कतिपयमा चाहिँ आएको छ भने पनि क्षेत्रफल फरक परेको हुनसक्छ, क्षेत्रफल पनि हेरिदिनु होला। कसरी हेर्नु होला भने हिजोको चाहिँ पूर्जामा हाम्रो रोपनी आनामा छ भने अहिले चाहिँ हाम्रो वर्ग मिटरमा हुन्छ। जो जसले जान्नुभएको छ अब उहाँहरूले त हेर्नु होला, जान्नु भएन भने पनि प्राविधिक सहयोग लिएर यहाँहरूले चाहिँ त्यो हेरिदिनु होला। र भोलि गएर चाहिँ हामीले सुधार गर्नु पर्यो भने अप्ठ्यारो हुन्छ। जसले चाहिँ पूर्जा प्राप्त गर्नुभयो, प्राप्त गरेकोले पनि हेरिदिनु होला, त्यसमा भएका समस्याहरू छन् भने यो 60 दिनभित्र निवेदन दिनु होला र ठिक छ भने त्यसलाई चाहिँ हेरेर चाहिँ राखिदिनु होला। र अर्को कुरा चाहिँ जो जसले चाहिँ अब पूर्जा त सबैले प्राप्त गर्नु हुँदैन, जग्गा दर्ता हिजो भएको छ भने आज पूर्जा तयार भएर आएको छ, जो जसले जग्गा दर्ता गर्नुभएको छैन उहाँहरूको त आज पूर्जा बनेको छैन, त्यो पनि दुःख नमान्नु होला।
नाम लेखेर
किनभने हिजो हामीले चाहिँ जग्गा दर्ता गर्न नै गएनौँ, हामीले खेतमा गएर बाली लगायौँ भने बाली भित्राउने बेलामा जाने हो। बाली हिजो चाहिँ बिउ नै छरेनौँ भने त त्यहाँ त बिरुवा त हुँदैन, अन्न त उत्पादन हुँदैन। त्यसैले यहाँहरूले हिजो चाहिँ बिरुवा नै रोप्नु भएको छैन भने आज त पूर्जा बन्दैन। तर यहाँहरूले अझै पनि 60 दिन छ, यो बिचमा चाहिँ यहाँहरूले बिउ राख्न सक्नुहुन्छ, बिरुवा लगाउन सक्नुहुन्छ र त्यसको चाहिँ छिटै हिजो चाहिँ कति समय अगाडि चाहिँ यहाँहरूले लगाएको बिरुवाको आज चाहिँ फल प्राप्त गर्नुभएको छ भने अब चाहिँ यहाँहरूले चाहिँ 60 दिनभित्रमै अब हामीले पूर्जा वितरण गरिसके पछाडि असारको पहिलो हप्तादेखि यहाँहरू आउन सक्नुहुन्छ र आउनुभयो, सबै कुराहरू मिलेको छ भने यहाँहरूले चाहिँ 5 दिनमा पनि त्यो पूर्जा प्राप्त गर्न सक्नुहुन्छ। यदि यहाँहरूले जग्गा दर्ता गर्नु भएन, पूर्जा चाहिँ लिनु भएन भने त्यतिखेर चाहिँ ठुलो समस्या पर्नेछ। किन म त्यो भन्दैछु भने विशेष नापी कार्यालय भनेको चाहिँ यही प्रयोजनको निम्ति हामी गाउँ गाउँमा गएर यहाँहरूको चाहिँ घर घरमा गएर प्रत्येक कित्ता कित्तामा पुगेर यहाँहरूको घरमै आएर चाहिँ पूर्जा दिँदैछौँ। नेपालमा एउटा मात्रै यस्तो संस्था छ जुन संस्था चाहिँ प्रत्येक व्यक्तिको घर घरमा प्रत्येक कित्ता कित्तामा पुगेको छ, त्यो भनेको नापी मात्रै हो। अरू कुनै पनि नेपालमा यस्तो संस्था छैन जुन चाहिँ प्रत्येकको घर घरमा र प्रत्येकको कित्ता कित्तामा चाहिँ टेक्न सफल हुनुभएको छ। त्यसो भएर यहाँहरूले चाहिँ नापीले जुन किसिमको चाहिँ महत्त्व दिएर नेपाल सरकारले जुन महत्त्व दिएर यहाँहरूको चाहिँ घर घरमा चाहिँ आफ्नो चाहिँ प्रत्येक कित्ता कित्तामा चाहिँ पुगेको छ, त्यो बेलामा चाहिँ यहाँहरूले चाहिँ ध्यान दिनु भएन, त्यो बेलामा चाहिँ यहाँहरूले चाहिँ त्यो अवसरलाई चाहिँ अवसरको रूपमा लिएर त्यसलाई सदुपयोग गर्नु भएन भने पक्कै पनि भोलि चाहिँ दुःख हुनेछ। त्यसो भएर अझै पनि केही बिग्रेको छैन, टाइम त धेरै गइसक्यो, तर पनि अझै केही टाइम छ, यो टाइमलाई चाहिँ म्याक्सिमम रूपमा चाहिँ यहाँहरूले चाहिँ प्रयोग गरिदिनु होला। यो म किन भनिरहेको छु भने यो विशेष नापी कार्यालय जब यहाँबाट चाहिँ काम सम्पन्न हुन्छ, यो एउटा अस्थायी प्रकृतिको कार्यालय हो, यो सम्पन्न भइसकेपछि यहाँबाट चाहिँ डिजल्भ हुन्छ। अघि मैले भने हामीसँग अब दुईवटा वडा मात्रै नाप्न बाँकी रहेको हुनाले यो वर्षको अन्तिमसम्ममा यो विशेष नापी कार्यालय रहने छैन। र यहाँहरूले अब कहाँ जानुपर्ने हुन्छ, यहाँहरूका जति पनि नासोहरू छन् त्यो नासो आज हामी यहाँ बुझाउन सकेनौँ भने अब हामी के गरिदिन्छौँ, नापी र मालपोत कार्यालयमा चाहिँ पुर्याइदिन्छौँ।
तर यहाँहरूलाई चाहिँ अहिले हामीले यहाँ रहँदाखेरिमा जति सहज रूपमा, जति सजिलो रूपमा चाहिँ यहाँहरूले काम गर्न सक्नुहुन्छ, त्यो श्रेष्ठ हस्तान्तरण भइसके पछाडि काम गर्न चाहिँ अति नै गाह्रो हुनेछ।
खान्दैन क्या
किन गाह्रो हुनेछ भने हाम्रो त कामै यही हो। हाम्रो जग्गा नाप जाँच ऐनको परिकल्पना के हो भने यो विशेष नापी कार्यालयले 100% जग्गा दर्ता गर्छ, यसको कामै नै यही हो।
10 बजिसकेछ, 10 बजिसकेछ कि।
अब यहाँ हामी हेऱ्यौँ भने जम्मा 60% जग्गा मात्रै यहाँ दर्ता भएको छ भने 40% जग्गाहरू चाहिँ दर्ता भएको छैन। अब यहाँबाट हामीले चाहिँ मालपोत र नापी कार्यालयलाई हस्तान्तरण गरिसके पछाडि उनीहरूको काम चाहिँ यो काम होइन, उहाँहरूको चाहिँ छुट्टै काम छ, उहाँहरूको कामको प्रकृति नै फरक छ, त्यही अनुसारको जनशक्ति व्यवस्थापन छ, उहाँहरूसँग त्यो किसिमको चाहिँ पूर्वाधार छ। यदि यो दर्ता नभएको काम त्यहाँ गयो भने यहाँहरूले समयमा चाहिँ सेवा प्राप्त गर्नुहुने छैन। त्यसको लागि चाहिँ यहाँहरूले पर्खिनुपर्ने हुन्छ। एकातिर सेवा प्राप्त गर्न पर्खिनुपर्ने हुन्छ, अर्कोतिर यहाँहरूलाई के समस्या हुन्छ भने जग्गा भनेको त हामीले हाम्रो घर व्यवहार पनि चलाउने हो। कतिपय अवस्थामा चाहिँ हामीले चाहिँ छोराछोरी पढाउनको निम्ति, छोराछोरीको बिहाहरू गर्नको निम्ति पनि हामीले चाहिँ त्यो जग्गा सम्पत्तिको रूपमा रहेको जग्गालाई चाहिँ धितो राखेर हुनसक्छ, किनबेच बेचेर पनि हुनसक्छ, हामीले व्यवहारहरू चलाउनु पर्ने हुन्छ।
कहाँ छ?
जब त्यो श्रेष्ठ हस्तान्तरण हामी गर्छौँ, यहाँहरूसँग रहेको जुन पुरानो पूर्जा छ त्यो पुरानो पूर्जाले चाहिँ काम गर्दैन, त्यो चाहिँ स्वतः खारेज हुन्छ।
उपस्थिति कहाँ छ? उपस्थिति कहाँ छ? उज्जवल
के गर्दैछ?
अब यहाँहरूलाई के समस्या हुन्छ, यतातिर हामीले जग्गा दर्ता गर्नुपर्ने छ, यता हाम्रो घर व्यवहार चलाउनु पर्ने छ।
उज्जवललाई दिएन त, उज्जवललाई उपस्थिति भन्नुभएको
त्यहाँ जाँदाखेरिमा चाहिँ अब यो अर्घाखाँची जिल्लाभरिमा चाहिँ नाप नक्सा भएको
बोलाउनु आउनु पऱ्यो।
कहाँ छ उज्जवल?
छ, प्रत्येक वडामा 100% जग्गा त दर्ता भएको छैन, सबैको चाहिँ कामहरू के भएको छ, पेन्डिङ भएर बसेको हुन्छ।
गराउनु
भनेपछि यहाँहरूले चाहिँ यहाँ हामीले विशेष नापीले दिए जस्तो छिटो रूपमा चाहिँ सेवा प्राप्त गर्नुहुने छैन।
कसैले गर्छ, सबैले गरिन्छ। हेर्ने हो नि कहाँ छ?
त्यहाँ त जनशक्ति पनि कम छ, एउटा जनशक्ति कम छ र उहाँहरूको चाहिँ यो काम पनि होइन, उहाँहरूको चाहिँ छुट्टै काम गर्नुपर्ने भने यो एक्स्ट्रा काम गर्नुपर्ने हुन्छ। एक्स्ट्रा काम गर्नको निम्ति अब यो जिल्लाभरिको चाहिँ एकैचोटि पर्दाखेरिमा लोड पर्छ र यहाँहरूले चाहिँ चाहेको समयमा त्यो काम चाहिँ नहुन सक्छ। एकातिर हाम्रो पुरानो पूर्जाले काम गर्दैन। अब हामीलाई के लागेको हुनसक्छ भने अब अहिलेसम्म त हाम्रो सबै काम भइरहेछ नि, किनभने यो लागू भएको छैन, नयाँ नापी त भयो, पूर्जा त बनेको छ, तर हामीले वितरण गरेर श्रेष्ठ त हस्तान्तरण गरेका छैनौँ। जहिलेसम्म हामी श्रेष्ठ हस्तान्तरण गर्दैनौँ त्यतिखेरसम्म यहाँहरूसँग रहेको चाहिँ पुरानो पूर्जाले चाहिँ हामी किनबेच पनि गर्न सक्छौँ, ब्याङ्कमा चाहिँ धितो पनि राख्न सक्छौँ, सबै काम गर्न सक्छौँ। जब हामीले त्यो श्रेष्ठलाई चाहिँ हस्तान्तरण गर्छौँ, हस्तान्तरण गर्ने बित्तिकै के हुन्छ, हाम्रो पुरानो पूर्जा स्वतः खारेज हुन्छ। यो एउटा प्रमाणको रूपमा रहन्छ, प्रमाणको रूपमा एउटा चाहिँ मेरो यो जग्गा थियो भन्ने कुरा मात्रै रहन्छ, तर त्यो पूर्जालाई चाहिँ प्रयोग गरेर यहाँहरूले चाहिँ कुनै पनि कारोबार गर्न सक्नु हुँदैन। त्यसले गर्दाखेरिमा भोलि त ठुलो समस्या आउँछ। एकातिर यहाँहरूले कारोबार गर्न पाउनुहुन्न, अर्कोतिर के रह्यो, जग्गा दर्ता गर्नलाई अब त्यहाँ क्यु हुन्छ, यहाँहरूले चाहेको बेलामा चाहिँ त्यो काम सम्पन्न हुँदैन। त्यसले गर्दाखेरिमा जति सकिन्छ, अझै पनि हामीसँग 120 दिनको समय छ। 120 दिनमा पहिलो 60 दिन चाहिँ यहाँहरूले निवेदन लिएर आउन सक्नुहुन्छ र अर्को 60 दिनभित्रमा चाहिँ हामीले त्यो निवेदनलाई चाहिँ प्रोसेस गर्नेछौँ र श्रेष्ठ हस्तान्तरण गर्नेछौँ। यसमा चाहिँ यहाँहरूको चाहिँ ध्यान पुगोस् र यहाँ मलाई लाग्छ सबै बुद्धिजीवीहरू हुनुहुन्छ, जनप्रतिनिधिजीहरू हुनुहुन्छ, पार्टी प्रतिनिधिजीहरू हुनुहुन्छ, सबैले चाहिँ जो बाहिर हुनुहुन्छ, कतिपय चाहिँ अब यहाँ गाउँमा हुनुहुन्न होला, बाहिर सहरमा बस्नु होला, कोही काठमाडौँ होला, कोही बुटोलमा हुनुहुन्छ होला, कोही बसोबास सर्नु पनि भएको होला, जग्गा यहाँ होला, उहाँहरूलाई चाहिँ यो सन्देश चाहिँ पुऱ्याइदिनु होला। र कतिपयलाई के लाग्न सक्छ भने अब यो जग्गा, यो त पहाडको जग्गाको मूल्य छैन, मूल्य नभइसकेपछि यो जग्गा त हामीसँग पूर्जा छँदैछ, यो के फरक पर्छ र, हाम्रो चाहिँ जग्गा कसैले लाने होइन, यो अब कर्मचारीको काम हो, अब गर्दै गर्छन् भन्ने पनि लाग्न सक्छ। हो, कर्मचारीको काम हो, नेपाल सरकारको काम हो, तर त्यो समयमा चाहिँ यहाँहरूले चाहिँ ध्यान पुऱ्याइदिनु भएन भने भोलिको सन्ततिले, अब अहिले जग्गाको मूल्य त छैन होला, तर कुनै बेला त यो जग्गाको पनि मूल्य आउला। कम्तीमा हामीले आफ्ना डकुमेन्टहरू चाहिँ सही बनाएर राखिदियौँ भने भोलि आउने सन्ततिहरूले हाम्रो पालामा चाहिँ त्यो जग्गाले चाहिँ काम दिएन भने पनि सन्ततिलाई त काम दिएला नि। त्यस भएर यो समयमा चाहिँ यति कुराहरू चाहिँ ध्यान दिइदिनु होला। र हामीले जति पनि पूर्जा आज अथवा भोलिमा यहाँ वितरण गर्छौँ, वितरण गरिसके पछाडि जो जो आउनुहुन्छ लानुहुन्छ र रहेको पूर्जाहरू हाम्रो चाहिँ विशेष नापी कार्यालयमा रहनेछ। यहाँहरू चाहिँ त्यहाँ आएर पनि लिन सक्नुहुनेछ। र त्यहाँ पनि लिनु भएन भने अब कसैलाई के लाग्न सक्छ भने भोलि विशेषबाट पनि हामी लिन सकेनौँ, यहाँबाट पनि लिन सकेनौँ, विशेष नापी कार्यालयबाट पनि लिन सकेनौँ, त्यो पूर्जा के हुन्छ फेरि? त्यो पनि केही फरक पर्दैन। यहाँहरूले जग्गा दर्ता गर्नुभएको छ भने त्यो पूर्जालाई हामी फेरि भरपाई गरेर मालपोत कार्यालयमा चाहिँ बुझाइदिन्छौँ र पछि गएर त्यहाँबाट पनि लिन सक्नुहुन्छ। तर जग्गा दर्ता गर्नु भएन भने, जग्गा दर्ता गर्नुभयो पूर्जा मात्रै लिन बाँकी रह्यो भने भोलि मालपोत कार्यालयसम्म गएर पनि यहाँहरूले लिन सक्नुहुन्छ। तर जग्गा दर्ता गर्नुभएको छैन भने त्यतिखेर चाहिँ ठुलो समस्या पर्न सक्छ। त्यस भएर यो चाहिँ समयमा हजुरहरूले चाहिँ ध्यान दिइदिनु हुनेछ भन्ने म पूर्ण विश्वस्त छु। र हामीले हाम्रो कार्यालयबाट हजुरहरूलाई जुनसुकै बेलामा जुन किसिमको सहयोग गर्न पनि हामी तयार छौँ। अघि वडा अध्यक्षज्यूहरूले, पूर्व वडा अध्यक्षज्यूले पनि भन्नुभएको छ, वडाको तर्फबाट हामीले चाहिँ सम्पूर्ण किसिमको सहयोग गर्छौँ भन्नुभएको छ। उहाँहरू पनि सहयोग गर्न तयार हुनुहुन्छ, हामी पनि सहयोग गर्न, हाम्रो त कामै यही हो। हजुरहरूको चाहिँ सकेसम्म चाहिँ हामीले 100% जग्गा दर्ता नै होस् भन्ने हाम्रो चाहना हो। अब अघि अध्यक्षज्यूले पनि भन्नुभयो, अब हजुरहरू नै आउनु भएन, विशेष नापी कार्यालयले त काम गर्नु तयार थियो, यहाँ उसमा के अरे वडासम्म आएर प्रत्येक किता कितासम्म आएर पनि उहाँहरूले चाहिँ काम गर्न खोज्नु भएको थियो, तर विशेष परिस्थितिबाट चाहिँ यहाँहरू चाहिँ आउनु भएन भन्ने कुरा पनि रह्यो। त्यसलाई चाहिँ यहाँहरूले चाहिँ ध्यान दिनुहुनेछ भन्ने म आशा राख्छु। र अर्को चाहिँ जसले हराएका नष्ट भएको चाहिँ विषयहरू छन्। कतिपय चाहिँ यहाँहरूले चाहिँ जसले हराएको कारणबाट पनि पूर्जा पाउन सक्नुभएको छैन, जग्गा दर्ता हुन सकेको छैन। त्यसको लागि चाहिँ हाम्रो जिल्लामा एउटा समिति रहेको छ। त्यो समितिमा चाहिँ जिल्ला प्रशासनको प्रतिनिधि हुन्छ, डिभिजन वन कार्यालयको प्रतिनिधि हुन्छ, मालपोत कार्यालयको प्रतिनिधि हुन्छ र हाम्रो स्वयं यस वडाको चाहिँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ।
भिडियो
त्यो समितिबाट चाहिँ जसले हराएको विषयमा चाहिँ एक किसिमको चाहिँ हामीले निर्णय गर्नेछौँ र जसले हराएको विषयलाई पनि हामीले चाहिँ समाधान गर्नेछौँ।
हालिदियो भनेर भिडियो युट्युबमा।
त्यसको लागि चाहिँ हजुरहरूले कम्तीमा चाहिँ मुचुल्काहरू भएको छ भने ठिकै छ, भएन भने हाम्रो साथीहरू चाहिँ गाउँमा आउनुहुनेछ र त्यसमा चाहिँ हाम्रो वडा अध्यक्षज्यू लगायत हजुरहरूको पनि चाहिँ त्यसमा सहयोग रहनेछ र त्यसलाई हामीले चाहिँ सघाउनेछौँ।
अघि नै हो मलाई, अघि नै हो मलाई त। होइन, यस्तो
यति भन्दै सम्पूर्ण महानुभावहरूमा पुनः सम्पूर्ण अब आज हामी जुन यसरी आयौँ, अस्ति पनि हामी वडा अध्यक्षज्यूसँग जुन किसिमको चाहिँ सौहार्दपूर्णमा रहेको जग्गाधनी प्रमाण पूर्जा, वास्तवमा यो अलि अगाडि नै पूर्जा वितरण गर्नुपर्ने थियो। हाम्रो पूर्व अध्यक्षज्यू पनि आउनुभएको थियो। हामी बाँड्छौँ भनेर सरसल्लाह पनि गऱ्यौँ। चुनाव लाग्यो, चुनाव लागिसके पछाडि चुनावको बिचमा चाहिँ नबाँडौँ भन्ने किसिमको कुरो रह्यो र अलिकति ढिलो भए तापनि चुनावको कारणले यदि चुनाव नभएको भए हामी वैशाखमै यो जग्गाधनी प्रमाण पूर्जा चाहिँ वितरण गर्थ्यौँ होला। चुनावको कारणले चाहिँ केही ढिलो हुन गयो र जे भए पनि राम्रै रह्यो। यो ठाउँमा जुन आयौँ हामी त बाहिरबाट आएको मान्छे, काम गऱ्यौँ। हामी कोही पूर्वका छौँ, कोही पश्चिमका छौँ, होइन, विभिन्न ठाउँबाट चाहिँ आएर काम गर्छौँ र यो ठाउँमा हामीले जुन किसिमको आज एउटा सम्मान यहाँहरूबाट जुन प्राप्त गऱ्यौँ, यसको लागि चाहिँ म विशेष नापी कार्यालयको तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट र म सम्पूर्ण मेरो कर्मचारी साथीहरूको तर्फबाट विशेष गरेर वडा अध्यक्षज्यू, पूर्व वडा अध्यक्षज्यू र यहाँहरू सम्पूर्ण जग्गाधनी महानुभावहरू, बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूको जुन सम्मान हो, यो हामी त कर्मचारी हो, भोलि रिटायर लाइफ पछाडि पनि म यो ठाउँमा यसरी काम गर्दाखेरिमा यो ठाउँमा चाहिँ हामीले यसरी चाहिँ यो सम्मान प्राप्त गरेका छौँ भन्ने यो मनमा चाहिँ हामी जहिले पनि राखिरहनेछौँ। यहाँहरूबाट जुन किसिमको चाहिँ हामीलाई जुन सम्मान प्राप्त भयो, यो एउटा के हो भने हामीले यहाँ वास्तवमा राम्रो काम गरेका रहेछौँ। हाम्रो साथीहरूले इमान्दारितापूर्वक लगनशील भएर मेहनतका साथ यहाँहरूको बिचमा चाहिँ काम गर्नुभएको रहेछ भन्ने यो कुराको चाहिँ एउटा प्रमाण पनि हो जस्तो लाग्छ मलाई। र म पुनः यहाँहरूलाई चाहिँ सम्पूर्ण जग्गाधनी महानुभावहरूमा हार्दिक बधाई ज्ञापन गर्दै र यो सम्मानको लागि सम्पूर्ण यो साबिकको वाङ्ला र हालको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 5 को सम्पूर्ण बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको बिचमा फेरि पनि हामी काम गर्नेछौँ। यहाँहरूको काम गर्न नै आएका हौँ, त्यो काम हामी निरन्तर रूपमा गर्नेछौँ। यहाँहरूले चाहिँ कम्तीमा चाहिँ एक्टिभ भएर जग्गा दर्ता गर्न आइदिनु होला र हामीले चाहिँ यो काम गर्ने अवसर पाइराखौँ र यहाँहरूले पनि हामीलाई चाहिँ बिर्सिनु हुने छैन र हामीले पनि बिर्सिने छैनौँ। यति भन्दै यहाँहरूको बिचबाट चाहिँ केही हामीबाट चाहिँ भएका कमी कमजोरीहरू रहेका रहेछन् भने त्यसको लागि पनि म कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू बिचमा चाहिँ क्षमा याचना गर्दै यहाँहरूको बिचबाट चाहिँ बिदा हुन्छु। धन्यवाद।